ल नेपाली खाना आज हामी दाल भात तरकारी केराको सब्जी। आज हामी केराको सब्जी खाँदैछौँ। दाल भात तरकारी, केराको सब्जी, अचार, अनि के हो यो प्याजी हो, यो प्याजी आलु प्याज को आज खाना खाँदैछु म। मिठो छ। नेपाली खानामा दाल भात तरकारी पर्छ। त्यसमा नेपालीहरूले दही महीलाई पनि समावेश गरेको हुन्छ।
उहाँसँग केही बेर मधेस प्रदेशको पर्यटन सम्भावनाबारे छलफल पनि भयो।
प्रोभिन्स टुर एक्सप्लोर गर्नुहोस्, म घुम्न आउँछु भन्न भनौँ भने एक्सप्लोर गर्नुहोस्, there are lot of things to explore. भाषा, कला, संस्कृति, मैथिली संस्कृति, भोजपुरा संस्कृति, it's very different, एकदमै छुट्टै छ। बसोबास गर्ने शैली,
केराको सब्जी होइन यो,
डिस्टेन्स लाइनबाट
धुस्रे केराको सब्जी।
फेरि एउटा चर्चा छ, काठमाडौँमा बस्ने, पहाडमा बस्ने धेरैजना साथीहरूले भन्छ मधेस त कस्तो गर्मी छ, यो गर्मीमा कहाँ जान्छ भनेर भन्छ। तब हामीले के देखिरहेको
केराहरूमा धुस्रे केरा चाहिँ सब्जी खानको लागि राम्रो हुन्छ।
हाम्रो यहाँ भनौँ तराईमा प्रचण्ड गर्मी जस्तो त्यहाँ अति नै गर्मी नै हो। मलेसियामा सेम थिङ, मलेसियामा करोडौँ पर्यटक आउँछ, सिङ्गापुरमा करोडौँ पर्यटक आउँछ, तर जे भए पनि हामीलाई कुनै पनि बाना छ। कस्तो बाना भन्दाखेरि नेग्लेक्ट गर्नको लागि कुनै बाना छ, त्यो चाहिँ गर्मी हो। वेयरएज त्यो गर्मीमा हामी लाखौँ रुपियाँ तिरेर गएर ओहो मलेसिया कस्तो राम्रो, सिङ्गापुर कस्तो, उहाँको त गर्मी मात्रै राम्रो भन्ने यस्तो टाइपको एटिट्युड छ। That we have to remove. राणाकालकै 2026-27 सालतिरसम्म के थियो भन्दाखेरि तराई मुलुकहरू शिवरात्रिमा जाँदाखेरि पास लिएर जान्थ्यो। काठमाडौँमा 7 दिन 8 दिन भरि बस्नु पाउनु।
ताराहिमबाट निस्केपछि हामी बाघको भ्यू पोइन्टतिर लाग्यौँ। आजको सूर्यास्त यहीँबाट नियाल्ने योजना थियो।
अब हामीले यो प्रदेश 2मा सबैभन्दा धेरै चढ्ने उकालो यही होला।
यो मासुको दाल,
के भन्दै हुनुहुन्छ रञ्जितजी? हो र यत्रो जग्गा छ
होइन, जान्छ, यसपालि पहिलो मात्रै जान्छ।
हो र?
रोक्नै सक्दैन।
यो चाहिँ जान्छ, यो रोडले जान्छ भन्नुभएको।
बिस्तारै बिस्तारै
कति खर्च होला? के आइडिया तपाईँलाई?
कमसेकम 1 करोड त खर्च भयो होला।
है, यो स्पटै यत्तिकै राम्रो रहेछ
मस्त हुन्छ, आउँदैन।
यो ठाउँ मधेस प्रदेश र बागमती प्रदेशको सीमा नजिकै पर्दछ।
मलाई त्यो अलिकति हालिदिनु।
के? के?
मोही थोरै।
के?
मोही त्यो।
के हो दाल?
मोही हौ।
मै खान नखाउला नि भरे त आज।
अलिकति हालिदिनु न। अब नाटक गरेर भरे।
त्यही त।
थोरै मात्र। भयो। कस्तो पारेर यहाँ
।
चोर
के अरे हाम्रो खास उता अलिकति छ, तर पिरो जङ्गल भन्छ नि, पिरो जङ्गल हाम्रो चाहिँ मेन हो।
चोर।
त्यो बकैया नदी जुन छ नि, त्यो चाहिँ देखिरहेको छौँ हामी, त्यो बकैया गर्दछ सुरु हो, त्यही हो।
त्यो अगाडि छ।
अनि यो हाम्रो डाँडा छ नि अगाडिको, त्यहाँ चाहिँ मकवानपुरको बोर्डर भइसक्यो होइन।
ए,
यो 6 नम्बर वार्डमा हाम्रो पर्छ यो।
घाम डुबेपछि हामी चपुरतिर लाग्यौँ।
यो केराको तरकारी, धुस्रे केराको,
मोटर चल्दै गर्दा माटोको चुलो भएको चिया दोकान
केराहरूमा तरकारी खानलाई धुस्रे केरा चाहिँ अत्यन्त राम्रो हुन्छ।
र हामी सिधै त्यही चिया खान गयौँ। दाउरामा पाकेको चिया
यसलाई पूर्वतिर चाहिँ धुस्रे केरा भनिन्छ, पश्चिमतिर चाहिँ अब के भनिन्छ, मध्य पहाडीतिर।
हामी चाहिँ एकदम हिमाल दाईको धेरैपल्ट आएको अनुभवलाई विश्वास गर्दै उहाँले जहाँ लानुहुन्छ त्यतै जाँदैछौँ। दाइले हेर्दै विचार गर्दै हुनुहुन्छ कुन होटलमा चाहिँ जाने त भनेर। यहाँ
मोमो छ।
ए मोमो त त्यहाँ थियो, ऊ त्यहाँ अँ खाना पनि छ, मोमो पनि छ होइन, तर तपाईँले
त्यहाँ मोमो खाना त उता जाउँ न, खाना माथि नै ट्रकको लाइनमै त्यहाँ अब राम्रो हुन्छ नि त।
ए हुन्छ दाइ। चपुरको हाम्रो नाइट वाक चाहिँ अब यहाँ ठ्याक्क ट्रक लाइनमा आएर खाना खाएर सकियो। अब हाम्रो एउटा बुझाइमा के छ, जहाँ ठुलो ठुलो गाडी रोक्छ त्यहाँको खानाभन्दा चाहिँ जहाँ जहाँ ट्रक रोक्यो भने त्यहाँको खाना मिठो हुन्छ भनेर भनेको थियो। यहाँ आएर मैले त रोटी मात्रै खाएँ, केटाहरूले खाना खाएँ, तर यहाँ खाना गजब थियो, सस्तो पनि। राजु होटेल ल राजु होटेल अथवा यहाँको किन पाएको छैन मलाई पनि भित्रै गएर खाइएको छैन, तर यहाँको पनि मिठो थियो। जे जसो भए पनि एउटा टिप्स भनौँ कि के भनौँ, आफ्नो आफ्नो गाडी छ र तपाईँको वेदर हेरेर के हुन्छ भनेर हेरिहाल्नु भर्खर होटल खाएर होटल खाना।
भरतताल।
अस्ति बाबा जानुभएको
सबैजना चपुर छेउछाउबाट गुड मर्निङ। आज चाहिँ हामी यो एरियाको अनि अहिले एकदमै भाइरल भइरहेको ठाउँ भरतताल प्लस अलिकति हिस्टोरिकल सिग्निफिकेन्ट भएको एरिया एक्सप्लोर गर्न गइरहेको छौँ।
खाना सिधै फेरि ग्यास्ट्रिक बनाएर खाएको छ, मोही र दाल मिसाएर खानु हुँदैन, सबभन्दा ग्यास्ट्रिक हुने
हामी आज चपुर आउनु चपुरदेखि बागमतीलाई 17-18 किलोमिटर पर छ यो एरिया चाहिँ। अनि यसको ठाउँको नाम पनि बागमती नै भन्छ होला यो ठाउँलाई।
स्टार्टिङै त्यस्तो छ।
कसरी खानु त? कसरी
यति नै एक चम्चा दही खाने गर्नुहुन्छ, नखाने मान्छेले किन?
खाने अब बिस्तारै?
हामी फाइनली we are Bharattal. एकदमै दामी देखिरहेको छ। हुन त यो कम्प्लिटली म्यानमेड हो, तैपनि स्टिल फिल्स ब्युटिफुल।
तल भयो छोरो।
अब यो ठाउँको बारे कसरी बन्यो, के बन्यो, के के गर्नु मिल्छ, सबै चिज चाहिँ हामी सक्दो बुझ्ने प्रयास गर्छौँ।
बिहान खाइँदैन त्यस्तो। कस्तो मिठो भएको अचार।
भरतताल केही बेर घुम्यौँ।
खै घुमिँदैन।
तालको किनारमा थुप्रै मोटर बोटहरू देखिए। हामी पनि एउटामा चढ्यौँ। मोटर बोटको यात्रा सोचेभन्दा रोमाञ्चक हुने रहेछ। तीव्र गति, चालकको कुशलता, पानीमा छालु चुटाउँदै सरर हावाको वेगमा मोटरबोट दौडिँदा रमाइलो सँगसँगै मन कहिलेकाहीँ चिसो हुन्थ्यो।
लुम्बिनीमा नि यस्तो कुदाउँदो रहेछ मोटरसाइकल।
पुरा ठुलो भएर आफूलाई मुद्दा हालेको छ।
के भयो?
यो प्याजीमा चाहिँ के के हालेको
बिहान बागमती क्लब मैदानमा राष्ट्रिय फुटबल टुर्नामेन्ट हुँदैछ।
प्याजीमा प्याज, आलु, बेसन, खोर्सानी, मसला
सबै यहाँ त्यसैको तयारीमा व्यस्त हुनुहुन्छ।
यति हो।
यो अचारमा?
अचारमा आलु, काँक्रो, खोर्सानी, छोप, अमिलो,
छोटो ब्रेकपछि हाम्रो दोस्रो गन्तव्य थियो बागमती नदी पारीको
नुन,
नुन, बेसार, चुप,
ऐतिहासिक नुनथर।
जिरा, मेथी।
जिरा अनि
म बच्चैदेखि काठमाडौँमा हुर्केको मान्छे, अनि हाम्रो काठमाडौँ उपत्यकाभरिकै
अन्तिममा तोरीको तेलमा मेथी झानेर बनाएको अनि मिठो हुन्छ।
मिठो भयो एकदम।
पहिला पहिला चाहिँ आजभोलि अलिक कम भएको छ, तर पहिला पहिला चाहिँ अलमोस्ट सबै फोहोर मैला चाहिँ आफूले लिएर मधेसतिर बगाउने हाम्रो एकदम खाद्य सामग्रीहरू ढुवानी गर्ने बाटो युज गर्दाखेरि अलिअलि यहाँको पाहाडमा गएर नुन बार्थ्यो अरे।
ठिक। अब यी खानेकुराहरूको बनाउने तरिका पनि बिस्तारै हामी हाल्दै जान्छौँ।
किराहरू आउँदाखेरि चाहिँ यहाँको पानीमा नुहायो डुब्यो भने चाहिँ सन्चो हुन्छ ठाउँको
साथीहरूले युट्युब सब्सक्राइब गरेर यसो हेर्ने अभ्यास गर्नुहोला।
अचार नखाने त हो।
मेरो इमेजिनेसनमा चाहिँ यो सबै डाँडा र ऊ होला भनेको, तर यहाँ गेट छ, इन्ट्रेन्स फी चाहिँ
खानेकुराहरूमा
बिहान पनि 9 बजे खाएको नि त,
50 रुपियाँ जस्तो लाग्यो मलाई।
के के मिसाएर कसरी पकाउने
अचार चाहिँ एउटा छोरी उता ले।
त्यही भएर खान सकिरहेको छु क्या बिहान।
र कुन खानाको कस्तो स्वाद भन्ने कुराहरू पनि हामी राख्दै जान्छौँ।
एकछिनमा खाने पनि अचार ल्याइदिनु।
युट्युब मा पनि पपुलर आएछ। अब सबैले
एकछिनमा खाने पनि हामीले होला।
सबैले
त्यही आधा वरपर आएर
खाइँदैन एकछिनमा दिउँसो।
युट्युबलाई सब्सक्राइब गरेर यसो हेरिदिनु होला।
फेरि केही नखाने होला।
खाँदैन। गम बसेको मै चाहिँ के झन्।
पकायो र टन्न खायो फेरि।
नुनिलो छ अरे यो पानी। अब हामी चाख्दैछौँ कि कस्तो छ त यो पानी, के यो साँच्चीकै नुनिलो छ त? एकदम अनेस्टली भन्छु, समुद्रको पानी नदेखेको मान्छे हो म।
म भयो।
म त्यही त्यत्तिकै नुनिलो होला भन्ने एक्सपेक्ट गरेर आएको, तर यस्तो नुनिलो छ, मिठो
एकदम मिठो छ
त्यो अघि
एकदम
खानेकुरा।
के छ?
भनेपछि काटेर हाल्नु भन्नु है बाबाले
मिनरली पानी रहेछ क्या, मिनरल वाटर।
ल नानी बन्द गर्दै।
सबै हेरेर।
ल मिठो छ यो मोही, लास्टमा मोही पिउनु पर्छ खाना खाएर।
खाइन्छ कति?
ल खाना खाएको भिडियो हालेको छु। अब यस्तै यस्तै भिडियो हाल्दै जाँदैछु। अब यस पछाडि चाहिँ खाना पकाउँदै गरेको विभिन्न प्रकारका खानेकुराहरू कसरी पकाउने भन्ने कुराहरूको जानकारी पनि हुँदै जानेछ।
यो पानी दिनु त
र साथीहरूले भिडियो हेरेर अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने कुरा सुझाव सल्लाहहरू पनि दिँदै जानुहोला। र यो भिडियोलाई सब्सक्राइब गरेर साथीहरूले हेरेर मलाई प्रतिक्रिया पनि दिनुहोला।
सबै त नहाल्नु।
ल सबैलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। धन्यवाद।